2072 सालमा नेपालमाथि नाकाबन्दी लगाउँदा विदेश सचिव रहेका एस जयशंकरलाई भारतीय प्रधानमन्त्री नरेन्द्र दामोदर दास मोदीले आफ्नो दोस्रो कार्यकालमा विदेश मन्त्री बनाएका छन्। 58 सदस्यीय मन्त्रीमण्डलमा जयशंकर मात्रै गैर राजनीतिक पृष्ठभूमिका मन्त्री हुन्। उनले लोकसभा निर्वाचन लडेका थिएनन्। विनाशकारी भूकम्पले थिलथिलो भएका बेला भूपरिवेष्टित छिमेकीमाथि लगाइएको नाकाबन्दी गलत थियो भनेर भारतमै विरोध भयो। जयशंकरकै कठोर नीतिका कारण नेपाल चीनसँग नजिक भएको एकथरी भारतीयहरूको विश्लेषण छ। यसका बावजुद जयशंकरलाई साउथ ब्लकको जिम्मेवारी दिनुलाई अर्थपूर्ण मानिएको छ। 11औं वरीयतामा रहेका उनको नियुक्तिलाई मोदी सरकारको आगामी विदेश नीति कस्तो हुन्छ भन्ने संकेतका रूपमा लिनुपर्ने परराष्ट्र मामलेका जानकारहरू बताउँछन्। सिधा अर्थमा बुझ्दा मोदीले आफ्नो चुनावी सफलतालाई राजनीतिज्ञहरू भन्दा पनि प्रोफेसनल मानिसहरूबाट सञ्चालन गर्न खोजेको देखिन्छ। यसअघि पनि विदेश मन्त्रालयमा भारतीय सेनाका पूर्व जनरल विजय कुमार भीके सिंहलाई राज्य मन्त्री बनाइएको थियो। गत वर्ष विदेश सचिवबाट अवकाश पाएपछि पनि मोदीको विदेश भ्रमणमा नछुट्ने जयशंकरको आगमनले खास गरी छिमेकी नीति प्रभावित हुने विश्लेषकहरू बताउँछन्। जयशंकरको नियुक्तिले छिमेकीसँगै सम्बन्धमा बढी असर गर्ने देखिन्छ। परराष्ट्र मामिलाका जानकार हिरण्यलाल श्रेष्ठ भन्छन्, यो मोदीको कन्जर्भेटिभ छिमेक नीति लिने संकेत पनि हुन सक्छ। छिमेकी पहिलो भन्ने विदेश नीति लिएको मोदी सरकारको छिमेकप्रतिको वास्तविक दृष्टिकोण कस्तो छ भन्ने शपथ ग्रहणका बेला देखियो। प्रधानमन्त्री केपी शर्मा ओलीसहित 8 देशका सरकार राष्ट्र प्रमुख सहभागी समारोहमा भारतले निकट छिमेकको पाकिस्तानलाई भने बोलाएन। मोदीले आफ्नै अघिल्लो पटकको शपथमा भने पाकिस्तानी प्रधानमन्त्री नवाज शरीफलाई बोलाएका थिए। पूर्व परराष्ट्र मन्त्री रमेशनाथ पाण्डे भन्छन्, मोदीले शपथ ग्रहण समारोहमा बोलाइएका विदेशी पाहुनाहरूको सूचीले भारतले आफ्नो परराष्ट्र प्राथमिकता र कूटनीतिक सञ्जालको लक्षण प्रष्ट गरेको छ। दोस्रो इन्डिङमा पाकिस्तानी प्रधानमन्त्री इमरान खानलाई इग्नोर गरेर मोदीले एक तीनबाट दुई शिकार गर्न खोजेका छन्। पहिलो, पाकिस्तानसँग 2014 ताका भन्दा सम्बन्ध खराब छ र सम्बन्ध सुमधुर नहुँदामा पनि केही फरक पर्दैन भन्ने सन्देश खोजेका छन्। दोस्रो हो, दक्षिण एसियाली सहयोग सङ्गठन सार्कलाई निस्तेज पारेर दक्षिण एसियाली एकल प्रभुत्व कायम गर्न खोज्नु। प्रधानमन्त्री मोदी अहिंसावादी नेता महात्मा गान्धीका अनुयायी होइनन्। उनी पूर्व उप प्रधानमन्त्री तथा गृहमन्त्री सरदार वल्लभ भाइ पटेललाई मार्गदर्शन मान्दछन्। मोदी सरदार पटेलको कति भक्त हो भनेर 4 वर्ष लगाएर गुजरातमा निर्मित संसारकै अग्लो 182 फिट शालिग हेरे पुग्छ। सन् 2010मा गुजरात सरकारले घोषणा गरेको शालिग निर्माणको उद्घाटन तत्कालीन मुख्यमन्त्री मोदीले 31 अक्टोबर 2013मा गरेका थिए। जवाहरलाल नेहरूको मन्त्रीमण्डलमा उपप्रधान तथा गृहमन्त्री रहेका पटेलले 562वटा स्वतन्त्र राज्यलाई भारतमा विलय गराएका थिए। 31 अक्टोबर 2018मा सरदार पटेलको जन्म जयन्तीको अवसर पारेर अनावरण गरिएको शालिगलाई मोदीले स्ट्याचु अफ युनिटी नाम दिएका थिए। पटेल काश्मीरको विषयमा जनमत सङ्ग्रह गर्ने वा त्यो विवादलाई संयुक्त राष्ट्रसङ्घमा लैजाने विषयमा सहमत थिएनन्। उनी त्यही सैन्य समाधानको पक्षमा थिए। छिमेकीहरूको अस्तित्व समाप्त पार्दै भारतमा गाभ्न उद्धृत पटेलले नेपालको विषयमा 1950मा जवाहरलाल नेहरूलाई लेखेको पत्रले त्यतिबेला हङ्गामा मचिएको थियो। नेहरूले पटेलको नेपाल नीतिप्रति सहमत नभएको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। सरदार पटेल पक्षधर यदि सरकार पटेलले भने जसरी नै चलेको भए कश्मीर, चीन, तिब्बत र नेपाल आजको जस्तो अवस्थामा हुने थिएन भन्ने विश्वास राख्छन्। दोस्रो पटक सत्ताको कार्यभार ग्रहण गर्ने क्रममा मोदीले सरदार पटेलकै पथ पछ्याउने संकेत देखिएको परराष्ट्र मामिलाका जानकारहरू बताउँछन्। पटेल पथकै प्रभावका कारण परमाणु कूटनीतिक विशेषज्ञको पहिचान बनाएका जयशंकरको छिमेकप्रतिको कठोर कूटनीतिक मोदीलाई मन परेको हुन सक्छ। लोकसभा निर्वाचनको पूर्व सन्ध्यामा भएको पुलवामा हमला पाकिस्तानलाई शपथ ग्रहण समारोहमा आमन्त्रण नगर्नुको एउटा कारण मान्न सकिन्छ, तर प्रमुख कारण भने यो होइन। मोदीले यसपटक पाकिस्तानलाई भन्दा पनि सार्कको सदस्य राष्ट्रलाई नबोलाएका हुन्। एक परराष्ट्रविद भन्छन्, शपथ ग्रहण समेत नगर्दै यति ठूलो निर्णय लिनुमा हल्का रूपमा बुझ्नु हुँदैन। पाकिस्तान बाहेक सार्क सदस्य रहेका मालदिप्स र अफगानिस्तानलाई पनि शपथ ग्रहणमा बोलाइएको थिएन। पहिलो विदेश भ्रमण तिमीहरूकै देशमा गर्छु भनेर मालदिप्सलाई भनेर फर्काइसकिएको छ।
बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास बिमस्टेकमा आबद्ध सबै देशलाई बोलाइएको थियो। त्यसै अनुसार बिमस्टेकका सदस्यहरू नेपाल, बङ्गलादेश, भुटान, म्यानमार, श्रीलङ्का र थाइल्यान्डका सरकार प्रमुखहरू सहभागी थिए। पाकिस्तानी सहितको सार्कलाई भन्दा भारतले बिमस्टेकलाई महत्त्व दिएको यसबाट पनि प्रष्ट छ। भारतले बिमस्टेक मार्फत आफ्नो नेतृत्वको शक्ति केन्द्र बनाउन खोजेको जानकारहरू बताउँछन्। बेल्ट एन्ड रोड इनिसिएटिभ BRI मार्फत दक्षिण मध्य एसिया, युरोप हुँदै विश्वभरि पुग्ने रणनीति लिएको चीनलाई रोक्ने सन्दर्भमा भने भारतले अमेरिकाको समेत साथ पाइरहेको विश्लेषण गरिन्छ। किर्गिस्तानका राष्ट्रपति सुरुनबे जिनबेकोभ र मोरिसका प्रधानमन्त्री प्रविन्द जगन्नाथ पनि शपथ ग्रहण समारोहमा सहभागी भए। किर्गिस्तानका राष्ट्रपतिलाई सङ्घाई फ्याटको अध्यक्षको नाताले निमन्त्रणा गरिएको बताइएको छ। मोदीले आफ्नो पहिलो कार्यकालमा भारतको ग्लोबल स्टाटस बनाएको निष्कर्ष निकालेको छ। उनले आफ्नो दोस्रो कार्यकालमा टाढाको छिमेकलाई आकर्षित गर्ने नीति लिने सङ्केत गरेको पूर्व राष्ट्रमन्त्री पाण्डे बताउँछन्। भारतले छिमेकी नीतिलाई फैलाउने र टाढाको छिमेकीहरू रोज्ने भएको सङ्केत दिएको छ। पाण्डे भन्छन्, नेपालले अब साबिक बमोजिमको चिन्तन र शैली छाडेर भारतको नयाँ सोच र प्रक्रियासँग आफ्नो विदेश नीतिलाई समायोजन गर्न सक्नुपर्दछ। नेपाललाई पनि भुटानकै दर्जामा राखेर हेर्ने जयशङ्करको छिमेकी नीति भारतकै लागि पनि प्रतिबाधक बनेको थियो। तर नेपाल पनि पुरानै दर्राको परराष्ट्र नीति जपेर बस्न नहुने विज्ञहरूको सुझाव छ। मोदीले कसको ट्विटको जवाब पहिला दिए भन्ने जस्ता कुरामा हेरेर नेपालको विदेश नीति तय गर्नु हुँदैन, एक परराष्ट्रविद भन्छन्। परराष्ट्र मामिलाका जानकार श्रेष्ठ भने नेपालमाथि सार्कलाई बिउताउने जिम्मेवारी समेत थपिएको बताउँछन्। उनी भन्छन्, नेपाल अध्यक्ष भएको नाताले भारतसँगको सम्बन्ध नबिगारी सार्कलाई सक्रिय बनाउने जिम्मेवारी पनि नेपालकै आएको छ।